थरी थरी चुरोट खान्छु, थरी थरी रक्सी, थरी थरी खैरे भेट्छु अन्तर्राष्ट्रिय हप्सी।
भिटेनलाई फेरि पुलिसले पक्रियो रे। नपक्रोस् पनि किन, पहिला पनि पक्राइ हो। अब भिटेनै त्यसो फेरि कहिले 3 लाखको चप्पल लायो भन्ने, कहिले शाहरुख खानलाई लोन दिए भन्ने।
पुलिस चौकीभित्र गर्छु दारू खाँदै मस्ती, करोडौँको लोन दिए शाहरुख खानलाई अस्ति, को लोन दिए शाहरुख खानलाई अस्ति।
खासमा भिटेनलाई पुलिसले पक्राइ होइन अरे क्या, अख्तियारले पक्रायो अरे नि त। अनि यत्रो पैसाले कहाँबाट कमायो भनेर सबलाई शङ्का क्या नि, अख्तियारले छानबिन गर्नुलाई पक्रायो रहेछ नि त। कुरा त यस्तो रहेछ। फेरि भिटेनको फ्यानहरूले चाहिँ फेरि रेपिस्टलाई नपक्रेर किन ऱ्यापरलाई पक्रेको भन्छ। अब अपराधीलाई पक्रिनुलाई त गट्स हुनु पऱ्यो नि, आँट हुनु पऱ्यो नि। नेपाल प्रहरीले धारा तोरीको तेल खाँदैन रहेछ।
वर्षौंदेखि धारा तोरीको तेल प्रयोग गरेको छु भाइ, मुटु चाहिन्छ मुटु।
अपराधीलाई पक्रिनु त मुटु चाहियो नि भाइ, मुटु। धारा तोरीको तेलै नखाएपछि कहाँ पक्रिन सक्छ यार अपराधीलाई, होइन त? अनि नेपाल पुलिसले रेपिस्टलाई चाहिँ पक्रिनु सक्दैन, खालि ऱ्यापरलाई मात्रै पक्रिने हो भनेर भन्छ। पक्रिने भनेको ऱ्यापरलाई त हो नि, रेपिस्टलाई त कहाँ पक्रिने यार। गल्ती गर्ने, लुटपाट गर्ने, हत्या हिंसा गर्नेलाई पक्रिनु थाल्यो भने त सुरु त टाउकेहरूबाट गर्नुपर्छ। अनि कहाँ सक्छ पुलिसले, गाह्रो छ नि, जागिर बचाउनु परेन। तर नेपाल प्रहरीलाई चाहिँ एक्टिभ छैन चाहिँ नभनौँ न, यस्तो एक्टिभ छ नि। एयरपोर्टबाट 33 किलो सुन पास भएर के भयो त, पक्रिनु त पक्रिरहेछ नि। पार्सल पठाएको गुन्द्रुक पक्रिरहेछ गाँजा हो भनेर, अचार पक्रिरहेछ ड्रग्स मिसाएको हो भनेर, जे भयो भने पक्रिनु त पक्रिरहेछ नि, काम त गरिरहेछ नि। अरू देशमा अपराध भइसकेपछि रेपिस्टलाई पक्रिन्छ, यहाँ त अनुहार हेरेको भरमा पहिला नै पक्रिदिन्छ मान्छे। बोर्डर एरियामा नेपाल पुलिस यति खतरा छ क्या, एउटा मान्छे आफ्नो श्रीमती आफ्नो छोराहरूलाई इन्डियामा सपिङ गराएर घर फर्किँदै गर्दा बोर्डरमा पक्राएर रहेछ। ओइ यो महिला र बच्चाहरूलाई लिएर कहाँ जानु लाग्यो त, मानव तस्कर गर्नु लाग्यो भनेर सोध्दैछ फेरि हो। जनता त हो, पुलिससँग वाद विवाद गर्नु भएन, हात जोडेर हजुर होइन मेरै परिवार हो, मेरै श्रीमती हो, मेरै छोराहरू हो भने। तेरो श्रीमती हो भनेर के प्रमाण छ, विवाह दर्ता झिक रे, तँलाई खाते त बढी भए आफ्नो श्रीमती र छोराहरूलाई घुमाउनु लानु म के बिहा दर्ता गोजीमा बोकेर हिँड्छु भनेर मनमनमा सोचेछ बिचरा। के गर्नु भन्नु त सक्दैन है, त्यो पनि होइन हजुर मेरै श्रीमती हो भने भन्छ, बिहा दर्ता झिक भनिदिएर हो। लास्टमा अब आजित भएर के गर्नु, बिहा दर्ता त छैन हजुर, यी प्रमाणपत्र छ मेरो छोराहरू किसन कन्हैया भनेर दुईजनालाई चिनाएको